नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम तपाईँले बिहान 8:45 देखि प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ भने यही कार्यक्रम भोलि बिहान 4:45 पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा विशेष गरी देश र नागरिकसँग सम्बन्धित रहेर देशमा भइराखेका राजनीतिक, सामाजिक र सांस्कृतिक घटनाक्रममाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गर्ने गर्छौँ। कार्यक्रममा तपाईँ सहभागी हुन चाहनुहुन्छ र आफ्ना धारणा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। कार्यक्रम नागरिक खबरदारीको एउटा अभियान पनि हो। विशेष गरी राजनीतिक दल र सरकारले देश र नागरिकका प्रति लाचार बनेर देश र नागरिकलाई अहित हुने काम गरिराखेका छन् र दलीय स्वार्थमा लिप्त कर्महरू गरिराखेका छन् र त्यस्तो तपाईँलाई लागिराखेको छ भने तपाईँले खबरदारी गर्न सक्नुहुन्छ। 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस् न।
वास्तवमा अहिले मुलुक जुन अवस्थामा पुगेको छ यसमा सबै व्यवसायी राजनैतिक दल र नेताको कारणले हो। हत्या, हिंसा, लुटपाट, अपहरण भन्दा आतङ्कले संस्थागत विकास भएको छ। माओवादी ध्वंसात्मक आन्दोलनले गरेको यो काम। यसका सूत्रधारहरू अहिले बाटो छोडेर नवलोकतन्त्रतिर बन्न पुगेका छन्। त्यो माओवादी आन्दोलनको मलजल गर्ने काम र यसलाई सम्झौतामा टुङ्ग्याउने काम भारतले गराइदिएको 12 बुँदे सम्झौताले गर्यो। त्यो सम्झौताका एजेन्डा र बीचमा घुसेकाहरू पैसाको खोलो बगाएर अरू धर्म र समावेशिताको नारा दिएर आएका छन्। त्यो भाइरस रूपमा रहेको छ। सधैँ युद्ध र क्रान्ति हुँदैन, मिलेर जानुपर्छ भनेर यही सम्झौतामा मेलमिलाप तथा सत्य निरूपण आयोग 8 वर्षपछि बन्यो, तर कानुन र कार्यविधि समयमा बनेन। बल्ल बल्ल बन्यो आयोगको 2 वर्ष कार्यकालमा 1 वर्ष त्यसै बित्यो। अहिले आएर यो 1 वर्ष म्यादमा पनि पीडित पक्षबाट निवेदन माग गरिएको छ। अहिले पनि विस्थापित आफ्नो घर जान सकेका छैनन्, जफत सम्पत्ति पाउन सकेका छैनन्। पीडक अहिले पनि जनता लुटेर साँडे भएर बसेको छन्। जनतालाई सुरक्षा छैन, उनीहरूको विरुद्ध बोल्न सक्ने अवस्था पनि छैन। जबरजस्ती सम्पत्ति कब्जा गरिएको छ, जबरजस्ती भए पनि कानुनी रूपमा सम्पत्ति पारित गरेर लिएका छन्। द्वन्द्वकालमा कुनै द्वन्द्वमा सामेल नभएका हतियार नबोकेका शिक्षक मुक्तिनाथ अधिकारी, गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारी, ओखलढुङ्गाका उज्जैन कुमार श्रेष्ठ जस्ता धेरै ठुलो सङ्ख्यामा पीडित छन्। हत्या र हिंसा बलात्कारका केसहरू सम्मानित अदालतमा कतिपय मुद्दा विचाराधीन छन्, कतिपय फैसला भएर कानुनको पर्खाइमा छन्। अर्कोतर्फ यो अवस्थामा धाउने सोनाम ध्याय नेता मेरो आदेशमा घटना घटेको हो, मलाई समात भन्दा ठाडै चुनौती दिँदा दण्डाधिकारी चुप बसेका छन्। यस्तो अवस्थामा आयोगले पीडितसँग निवेदन माग गरेको छ र पीडितले त्यो जानकारी कति पाउलान्, कसरी निवेदन देलान्, त्यो चिन्ताको विषय छ। यसैले म के आग्रह गर्न चाहन्छु भने आयोगले जनजनमा छिरेर आफैले निवेदन लेखाएर लेख्न लगाएर कलेक्सन गरोस् र निष्पक्ष छानबिन गरोस्, साँच्चै पीडितको चाहना अनुसार मात्रै निर्णय गरोस् भन्न चाहे। नमस्कार, धन्यवाद।
गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। मुलुक शान्ति प्रक्रियामा आएको र शान्ति सम्झौता भएको 10-12 वर्ष बित्न लागिसकेको छ। निकै ढिलो गरी र निकै विवाद सुरु भएर सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भयो, तर दुर्भाग्य त्यही आयोगले काम गर्न पाएको छैन र त्यसका अध्यक्ष सूर्यकिरण गुरुङले काम गर्न नपाएको र काम गर्नका लागि सहज हुने कानुन नबनेको दुखी गर्नुभएको छ। र उहाँले यदि मुलुकले सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सहज ढङ्गबाट काम गर्ने वातावरण सिर्जना गराइदिन सकेन र पीडितले न्याय पाउन सकेनन् भने यसले धेरै ठुलो दुर्भाग्य निम्त्याउनेछ र अन्तर्राष्ट्रिय समुदायलाई नेपालको यो विषयमाथि हात हाल्न सजिलो हुने आशयका अभिव्यक्ति सार्वजनिक गरिसक्नु भएको छ। यसकारणले दण्डहीनता मौलाएको छ र फेरि पनि युद्धकालका कतिपय आपराधिक घटनाक्रमहरूलाई सरकार र युद्धमा सामेल भएको यी माओवादीले ढाकछोप गर्न खोजिराखेको छ। यो गर्नु माओवादी कार्यकर्तालाई नै पनि हानि हो र सँगै पीडा भोगेका अरू नागरिकलाई पनि हानि हो। मुलुकमा दण्डहीनता मौलाउनु देशका लागि घातक हुन्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार हजुर, बीपी ढकाल वनस्थलीबाट।
भन्नुहोस् त।
अब म धर्मतिरै जान चाहेँ, किनभने यता कता अहिले सुनिन्छ धर्ममा बल्ल राजनीति हुन थाल्यो, कमल थापाले राजनीति गर्न थाले भन्ने यता कता सुनिन्छ। होइन, धर्ममा राजनीति 62-63 आन्दोलनभन्दा अगाडिबाट भयो। जब विदेशी डलर खाएर तपाईँको धर्मनिरपेक्ष गर्ने गोप्य सम्झौता उहाँहरूले गर्यो, त्यहाँबाट धर्ममा राजनीति भयो। धर्म यसरी परिवर्तन गराउँछौँ हामी, धर्मनिरपेक्ष गर्छौँ भनेर त्यहाँदेखि धर्ममा राजनीति सुरु भयो। त्यसले गर्दाखेरि देश त्यसरी हामीलाई पछाडि धकल्दै गइया छ। जुन तरिकाले नेपाली जनतालाई अहिले भ्रमको खेती गरिया छ, ऊ बुद्ध र शिव फरक हुनु भनेर प्रत्येक नेपाली जनता गाउँबाट आउन् या तमाङ समुदायका आउन्, नेवार समुदायका आउन्, छेत्री बाहुन समुदायका आउन्, पशुपति दर्शन गर्ने, स्वयम्भू दर्शन गर्ने अनि घर जाने भन्ने हुन्छन्। उहाँहरूले कहिले पनि छुट्याएको छैन, किनभने भगवान् बुद्धलाई विष्णुको अवतार मान्छन्। अब यहाँ तपाईँको डलरको खेतीको रूपमा यो दुईटा धर्म नै फरक हो भनेर छुट्याउने कोसिस गरिएको छ। अनि त्यो चलखेलमा हिन्दू धर्म, मुस्लिम धर्म र बुद्ध धर्मलाई यहाँ लडाएर क्रिस्चियनको हालीमुहाली गराउने खेल खेलिएको छ। अनि अहिले फेरि बाबुराम भट्टराई वीरगञ्जबाट भन्दै हुनुहुन्छ धर्म ऊ हिन्दू धर्म पनि गर्न सकिन्छ भनेर फेरि हिन्दू धर्मवालाहरूलाई फेरि उचालेर फेरि उहाँ राजनीति स्वार्थ पुरा गर्ने खेलमा लागिराख्नु भएको छ। घरि कहिले यता कहिले उता पल्टेर जसरी हुन्छ देशमा द्वन्द्व मात्रै सिर्जना गर्ने खेल खेलिरहनु भएको छ। पछि यही तरिकाले तपाईँ हामी सम्पूर्ण नेपाली जनता सचेत भएनौँ, जागेनौँ भने पूर्ण डलरको हामी त हिन्दू धर्मवालाले डलर दिन सक्दैनौँ। डलरको खेलमा पछि गएर यो देशलाई क्रिस्चियन देश बनाउन नि बेर लाउँदैनन्। बेलैमा सचेत हौँ, होइन भने पछि गएर पुरपुरोमा हात राखेर केही पनि हुँदैन। यो देशलाई क्रिस्चियन देश भनेर घोषित गरियो भने पनि हामी हेरे हेरे बर्ने स्थिति आउँछ। त्यसले गर्दा सबै जनता जागौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर, बीपी ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, बौद्धबाट शुक्रबार थापा।
भन्नुहोस् त।
हाम्रो प्रधानमन्त्रीज्यूले यो म विकासको लागि आएको यो ठाउँमा, म पदको लागि होइन भनेर जो भन्नुभयो त्यसको लागि म चाहिँ बधाई दिन चाहन्छु। तर उहाँले विकास गर्नु चाहनुहुन्छ भने पहिला भ्रष्टाचार रोक्नुपर्छ। जबसम्म भ्रष्टाचार रोक्नु हुँदैन तबसम्म विकास हुनेवाला छैन। सारा ठाउँ भ्रष्टाचारले ढाकेको छ। त्यसकारण भ्रष्टाचार रोक्ने तरिका सकेसम्म पुरा निर्मूल गर्नुहोस्, होइन भने केही न केही मात्रामा भ्रष्टाचार रोक्नुहोस्। थोरै रोक्ने हो भने पनि सम्पत्तिमा हदबन्दी लगाउनुहोस्, त्यसमा भ्रष्टाचार रोकिन्छ। होइन भने तपाईँले जस्तो विकास गर्छु भने पनि विश्वबाट जति सम्पत्ति या डलर थुपारे पनि या सबै बिलाएर जान्छ, त्यसमा विकास हुनेवाला छैन। तपाईँहरूले भ्रष्टाचार रोक्ने कोसिस गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
शुक्रबार थापा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म प्रदीप श्रेष्ठ।
हजुर भन्नुहोस् त।
यो छ नि, अहिले प्रजातन्त्र पुनर्स्थापना र गणतन्त्र आयो भनिसकेपछि सबभन्दा ठुलो विवादको विषय आएकै एउटा धर्मनिरपेक्ष नै हो। किनभने त्यो धर्मनिरपेक्ष भनेर राज्यले कुनै पनि धर्म नमान्ने भनेको मात्रै हो, नेपाली जनताले नमान्ने भने होइन। नेपालमा अहिले पनि ओमकारसहित समूह लियो भने 94% हिन्दू नै छ। त्यो राज्यले त्यो हिन्दूहरूलाई हिन्दू धर्म नमान्न भन्न सक्दैन र भन्न मिल्दैन पनि मिल्दैन। के अब धर्मनिरपेक्ष शब्दलाई यहाँ क्रिस्चियनीकरण गरेर लग्यो के मैले बुझेको, त्यो गलत कुरा हो त्यो। किनभने क्रिस्चियनीकरणकै लागि वास्तवमा प्रचण्डजी बाबुरामजीहरू आउनुभयो हो, किनभने उहाँहरू आफै क्रिस्चियन। नत्र प्रचण्डले आफ्नो बुवा बित्दाखेरि छालाको जुत्ता फेटा लगाएर सुट लगाएर जाँदैन थियो। हामी त बुझ्छौँ त्यो कुरा। तर के हो भने यो कुरासँग हामी नेपालीहरू चाहिँ आँटिनु पर्ने छैन, किन हाम्रो आस्थामाथि कसैले कुठाराघात गर्न सक्दैन। हामी आत्मविश्वास हुनुपर्छ हामीमा। अब अहिले जुन जहाँसम्म यो सशस्त्र द्वन्द्वको समयमा उजुरी जति पनि भएका छन्, त्यो उजुरी भएपछि यातना र बेपत्ता जस्ता कुरा कसुरमा कुनै पनि पीडकलाई कारबाहीको सिफारिस गर्ने कानुन नै छैन भनेर गोर्खापत्रले लेख्यो। यस्तो पनि कहीँ हुन्छ? त्यहाँ त कानुन छँदैछ नि। त्यो उजुरी भनेकै ज्यान मुद्दा हो, त्यो लुटपाट हो, अनि डकैत हो, चोरी हो। यो कानुन त नेपालमा छँदैछ नि। सिधै बरु सरकारले हामी यस्ता लुटपाट गर्नेहरूलाई, ज्यान मार्नेहरूलाई, लुटपाट गर्ने, डकैत गर्नेहरूलाई हामी कारबाही गर्दैनौँ भने हुन्थ्यो नि उनीहरूसँग डराएर। यो ऐन अन्तर्गत कारबाही गर्नै पर्छ, होइन भने मुलुकमा शान्ति हुँदैन। धन्यवाद।
प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ।
कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 4006523 र 4006524मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, नमस्कार हजुर।
हजुर भन्नुहोस् त।
म मैदेवबाट ऋषि थपलिया बोलेको।
ऋषि थपलियाजी भन्नुहोस्।
हजुर, इमेज च्यानलबाट प्रसारित कार्यक्रम हाम्रो नेपाल हाम्रो नेपालीमा मेरो भनाइ यस प्रकार छ। मुलुकमा यत्रो ठुलो सङ्कट छ, स्वयं राजनीतिक दलका नेताहरूले नै मुलुक सङ्क्रमण कालमा छ भनेर भनिरहेका छन्। तर पनि अहिले यस्तो सङ्क्रमणकालीन अवस्थाबाट देशलाई गुजार्नुभन्दा, समाधान गर्नुभन्दा यस सरकारलाई कहिले ढाल्ने, कहिले गिराउने र कहिले सत्तामा आसीन हुने र चरम फाइदा उठाउने कुरामा प्रयत्न गर्छन् र प्रयत्नशील छन्। अहिले मुलुकमा राष्ट्रिय सहमतीय सरकारले निकै चर्चा पाइरहेको छ, निकै बहस भइरहेको छ। जुनसुकै कार्यक्रममा गए पनि नेताहरूले त्यसैको बारेमा बहस गर्छन्। मुलुकलाई कसरी आर्थिक समृद्धितर्फ उन्मुख गराउने, गरिब जनताहरूलाई कसरी उकास्ने विकासका कुरामा विशेष चासो दिँदैनन्, मात्र बोल्छन्। मुलुकमा अझै पनि कालोबजारी व्यापक छ। कालोबजारी सरकारी मानिसहरूले नै कालोबजारीलाई प्रोत्साहन गरिरहेका छन्। उनीहरू फाइदा उठाउँछन्, तर गरिब जनता मारमा छन्। साँपले टोक्छ भन्ने थाहा हुँदाहुँदै किन भर्याङमुनि साँप फालिँदैछ? यो कुरा किन बुझ्दैनन् सरकारी नेताहरूले? हालै सम्पन्न प्रधानमन्त्रीको चीन भ्रमणको निकै राम्रो र नेपालका हितमा 10 बुँदे सम्झौता, 15 बुँदे संयुक्त विज्ञप्ति जारी भएको छ। यसलाई कार्यान्वयन गर्न नदिन अनेक तत्त्वहरू सक्रिय छन् र यसलाई कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्नेतर्फ पटक्कै उन्मुख छैनन्। हतियार भएपछि हतियारलाई कसरी प्रयोग गर्न सक्नुपर्छ भन्ने कुरा किन ख्याल राख्दैनन् नेताहरूले? यसै कुरामा मेरो छ। हजुर, धन्यवाद।
ऋषिजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै मैदेवीबाट। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट।
हजुर भन्नुहोस् त।
यो केही समय अगाडि गरिब जनतालाई लुट्नसम्म लुटेको केसमा मेनपावर व्यवसायीहरूलाई छापा मारेर प्रहरीले पक्राउ गर्यो। त्यसको विरुद्धमा सबै मेनपावर व्यवसायीले मेनपावर बन्द गरे। त्यो चाहिँ मनपरी गर्न पाउनुपर्छ भन्ने एउटा खुल्ला चुनौती सरकारलाई दियो। सरकार निरीह भयो, नतमस्तक भयो, केही गर्न सकेन। अहिले एकछिन अगाडि एउटा समाचार हेरेँ मैले। हिजो मात्रै यो ग्यास व्यवसायीहरू छन् नि, ग्यासको कारोबारीहरू, यिनीहरूले गृहमन्त्री शक्ति बस्नेलाई चुनौती दिएर फर्केछन्। कारण के भन्दा केही ठाउँमा प्रहरीले यो कालोबजारी गर्ने ग्यास विक्रेताहरूलाई पक्राउ गरेको विरुद्धमा चाहिँ देशव्यापी कारोबारी हामी ठप्प पार्छौँ, यदि यसरी नै धरपकड गर्ने र हामीले हाम्रो अनुकूल व्यवसाय गर्न नदिने हो भने भनेर चुनौती दिएछन्। योभन्दा अगाडि पनि ट्याङ्करका ट्याङ्कर तेल चोरी गरेर तपाईँलाई यो एकदम कालोबजारी बढाउने ट्याङ्कर चालकलाई पक्राउ गर्दाखेरि पनि त्यो ट्याङ्कर व्यवसायीहरूले त्यसै गरी नै यस्तै खालको गतिविधि देखाएका थिए। अनि पछि सरकार झुक्यो। अब मैले यो जोड दिन चाहेको कुरा के हो भने यो सरकार किन यति निरीह छ? यो मनपरी गर्न पाउनुपर्छ भने सबैलाई छोडिदिउँ न। किन चाहियो प्रहरी प्रशासन, किन चाहियो अदालत, किन चाहियो के अरे प्रशासकहरू, किन चाहियो सरकार, किन चाहियो मन्त्री? जसले जे मन लाग्छ त्यही गरे भइगयो। होइन भने सरकार यति लुते, यति काँतर हुनै हुँदैन। सकिँदैन भने छोड्नु पर्यो त्यो ठाउँ। म त यतिसम्म भन्न बाध्य भइसकेँ म। बरु त्यो के अरे उत्तर कोरियाको जस्तो जहाँ पनि त्यो के अरे चौबाटोमा त्यो टाउको उड्ने गरी चाहिँ के अरे गोला हान्दैन क्या बम। यो मनपरी भयो, यो मनपरी कहिलेसम्म सहने हो? यो कालोबजारी, मनपरी, तस्करी, अपराध कर्म सबैले गर्न पाउने हो भने सरकार के का लागि भन्न चाहन्छु। र सबैले आवाज पनि उठाउनु पर्यो कि मनपरी गर्न पाउनुपर्छ भनेर खुलम खुल्ला सरकारलाई चुनौती दिने, बन्द हडताल चाहिँ का कार्यक्रम घोषणा गर्ने, बन्द गर्ने, यो सरकारलाई चुनौती दिने, कानुनको उपहास गर्ने, यो कहिलेसम्म? कि लोकतन्त्र भनेको यस्तैका लागि मात्रै हो? तपाईँ हामीले ग्यास अहिले पनि पाएका छैनौँ, यसको बारेमा सरकार चुइक्क नबोलिकन बस्नुको रहस्य के हो, त्यो पनि खोजी गरौँ भन्न चाहन्छु।
हजुर, छवि रमण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्कार, म मानबहादुर खड्का हजुर, यहाँ कालीमाटीबाट।
भन्नुहोस्।
अब बहुत चर्चामा आएछ अहिले सापेक्ष र निरपेक्ष, हजुरको मुखबाट पनि सुनिराखेकै छौँ कार्यक्रमबाट, र म पनि यसमै अलिकति केही थप्न चाहेँ र यो बारम्बार मैले थपिराखेको विषय पनि हो। एसियामा झन्डै झन्डै 28वटा मुस्लिम राष्ट्रहरू छन् र हजुरले भन्नुभएको थियो कि 158 राष्ट्रहरूमा यो छ, धर्म सापेक्ष छ, सापेक्ष र निरपेक्ष। अमेरिका र बेलायत जुन जसले आफूलाई विश्वको ठेकेदार सम्झिन्छन् र उनको नीतिहरू विदेशभरि छाउनलाई अथवा साम्राज्यवादी नीतिहरूलाई कायम गर्नको लागि उनीहरू भरमग्दुर प्रयासमा छन्। यही अमेरिकाको कुरा गर्ने हो भने अमेरिकन राष्ट्रपति हुनको लागि क्याथोलिक कुनै पनि क्याथोलिक चर्चको सदस्यता छैन भने, सदस्यता लिएको छैन भने त्यो राष्ट्रपतिमा निवेदन हाल्न पनि अयोग्य ठहरिन्छ र त्यहाँ राजनीति गर्ने सम्पूर्णले कुनै न कुनै क्याथोलिक चर्चको सदस्यता लिएको प्रमाण आफ्नो निवेदनमा जब राष्ट्रपति चुनाव अथवा राजनीति चुनाव हुन्छ भने त्यसमा पेश गर्नु अनिवार्य छ। अर्को ठेकेदार, विश्वको ठेकेदार बेलायत भनौँ, बेलायतमा तपाईँको मैले बारम्बार यो कुरा पहिला पनि राखिराखेकै हो र समस्त श्रोताहरूलाई म निवेदन गर्न चाहेँ, त्यहाँको पनि राष्ट्रपति हुनलाई, राजदरबारको सदस्य हुनको लागि र राजनीति गर्नको निवेदन, राजनीतिमा आउनको लागि निवेदन दिनको निम्ति प्रोटेस्टेन्ट धर्मावलम्बीको चर्चको कुनै पनि सदस्यता लिएको छैन भने त्यो अयोग्य ठहरिन्छ भने त्यसलाई अब निरपेक्ष भन्ने कि सापेक्ष भन्ने? हामीहरू बडा गर्जिन्छौँ, बडा दुःख लाग्छ कि यसलाई अहिले वाद विवाद बडा आपसमै हामी श्रोताहरूले पनि आपसमै वाद विवाद गर्ने अवस्था आउँछ। यो नहोस्, निवेदन मात्रै गरेको मैले। र सापेक्ष धर्मको मात्रै होइन, सापेक्ष अरू पनि छन्। विकसित राष्ट्रहरू जसले आफूलाई विश्वको ठेकेदार सम्झिने राष्ट्रहरूले आफ्नो साधारण एउटा मैले इक्जाम्पल दिन खोजिराखेका कृषि भयो। कृषिमा हाम्रो छिमेकी राष्ट्र भारतमा तपाईँको अगर घरको बिजुली बाल्नलाई उहाँ अहिले 4 रुपियाँ युनिट छ कि 3 रुपियाँ युनिट कति लिन्छ भने उसले सिँचाइ गर्नको लागि कृषकलाई 1 रुपियाँ युनिटमा, त्योभन्दा पनि अझै कम्ती होला है, 1 रुपियाँभन्दा बढी छैन, झन्डै झन्डै तपाईँको 60-65% उसले आफ्नो कृषिको निम्ति प्रयोग गर्ने बिजुलीको निम्ति उसले 60-65% तपाईँको छुट दिन्छ। त्यो पनि एउटा सापेक्ष हो। कृषकलाई आफ्नो कृषि उत्पादन बढाउनको निम्ति प्रोत्साहन गर्नु पनि एउटा सापेक्ष हो। जबकि हाम्रो देशमा एउटा कृषकलाई बिजुली दिनको निम्ति हामी अयोग्य छौँ, सक्षम छैनौँ। एउटा मलको यो युरियामा अथवा मलमा जति मल खाद चाहिन्छ त्यसलाई प्रयोग गर्नको निम्ति त्यसलाई दिन हामी क्षमता छैन हामीसँग। बिउ बिजनमा उ छैन, कृषि यन्त्रहरूमा शिक्षा उ छैन। त्यो पनि सापेक्ष र निरपेक्ष भित्रै आउँछ। म यति निवेदन गर्न चाहन्छु। नमस्कार।
मानबहादुर खड्का हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्ते सर, सीता गुरुङ बालुवाटारबाट।
भन्नुहोस् त।
यो मैले चाहिँ नि यो तपाईँको चाहिँ यो 65-63 को जनआन्दोलन पछाडिबाट यो अन्तरिम संविधान जारी भयो क्यारे, त्यसपछिबाट संविधान सभाको चुनाव भयो। त्यो संविधान सभाको चुनाव पछाडिबाट चाहिँ नि नेताहरूको चाहिँ नि विभिन्न सांसद होस्, चाहे नेता होस्, चाहे चाहिँ कार्यकर्ता होस्, चाहे जुनसुकै होस्, उहाँहरूको मुखबाट चाहिँ एउटा कुरा मैले चाहिँ अचम्म लागेको छ कि मलाई त्यो सुन्नमा आइराखेको कुरा के हो भनेदेखि सरकार बनिन्छ, सरकार बनिसकेपछि अनि यो भएन ऊ भएन, अब हामी त अब किनभनेदेखि उनीहरूले विकास गर्छु, तपाईँहरूले चाहिँ कानुनी राज्यको चाहिँ स्थापना गर्छु, विकास गर्छु, देशलाई चाहिँ समृद्ध बनाउँछु भनेको भएको नै भएर न खै त तपाईँहरूले भन्नुभएको समृद्ध पनि भएन, कानुनी राज्य पनि पटक्कै भएन, स्वास्थ्य र शिक्षामा समानता पनि पटक्कै भएन, किन यस्तो हुँदैछ भनेर हामीले सोद्धाखेरि उहाँहरू के भन्नुहुन्छ भनेदेखि यो सङ्क्रमण काल हो, सङ्क्रमण कालमा चाहिँ नि यस्तै हो, यो सङ्क्रमण कालको अन्त्य भइसकेपछि सब थोक हुन्छ भनेर भन्नुहुन्छ। अनिखेर कहिले हुन्छ त यसको अन्त्य भन्दाखेरि चाहिँ संविधान जारी भइसकेपछि यो सङ्क्रमणकालीन अवस्था पुरै टोटली खारिज हुन्छ। त्यस कारणले चाहिँ संविधान, नयाँ संविधानमा नयाँ कानुन हुन्छ, नयाँ कुरा हुन्छ, त्यहाँबाट चाहिँ नयाँ स्थितिले बिस्तारै चाहिँ देशमा चाहिँ स्थायी शान्ति पनि हुन्छ, सबै थोक हुन्छ भनेर भन्नुहुन्छ। तर संविधान जारी भइसक्यो, अहिले पनि उहाँहरू नेताज्यूहरू भन्नुहुन्छ कि नेता त के भन्नु, अभिनेताज्यूहरू भन्नुहुन्छ सङ्क्रमणकालीन हो, यो सङ्क्रमणकालीनमा यस्तै हो। अनि फेरि एउटा कुरा चाहिँ राष्ट्रिय सरकार बनाउनु पर्यो भनेर भन्छ बा। अनि यो जति पनि बनेको सरकारहरू चाहिँ के त राष्ट्रिय सरकार नभएर के अन्तर्राष्ट्रिय सरकार हो त? यो चाहिँ उहाँहरूलाई म यदि तपाईँहरूको चाहिँ कुनै पनि कार्यकर्ताहरूले सरकारमा बसेका अथवा विपक्षमा बसेका हिजो सरकार पड्काएकाहरू र आज सरकारमा चाहिँ हँसुरिरहेकाहरूले सुनिराख्नु भएको छ भनेदेखि यो राष्ट्रिय सरकार भनेको के हो? तपाईँहरू चाहिँ जहिले पनि सरकार बनाउने, ढाल्ने, जुङ्गाको लडाइँ गरिराख्ने, अन्तर्राष्ट्रिय सरकारको भजन गाइराख्ने। राष्ट्रिय यो अहिले बनेको केपी ओलीको सरकार चाहिँ के राष्ट्रिय सरकार होइन, अन्तर्राष्ट्रिय सरकार हो। हिजो बनेको सुशील कोइरालाको सरकार चाहिँ के राष्ट्रिय सरकार थिएन, त्यो अन्तर्राष्ट्रिय सरकार थियो। यदि चाहिँ तपाईँहरूले चाहिँ यो सधैँभरि खालि यो मान्छेलाई चाहिँ झुटो आश्वासन देखाएर यो राष्ट्रिय सरकार चाहिँ गठन गर्नुपर्छ, राष्ट्रिय सरकार गठन गर्नुपर्छ भनेर चाहिँ किन बेकारमा त्यो हावादारी गफ खोक्नुहुन्छ? यदि राष्ट्रिय सरकार गठन गर्नु सक्नु भएन भने तपाईँहरू सरकार किन बनाएको त? तपाईँहरू प्रधानमन्त्री, मन्त्री हरेक किसिम चाहिँ किन हुनुभएको हो त? नेपाली नागरिकहरूलाई झुक्क्याउने यो चाहिँ हात्तीको जस्तो चपाउने दारा र देखाउने दारा तपाईँहरूको बन्द गर्नुहोस्। र टोटली म भन्छु यो नेपालमा चाहिँ पार्टी धेर भएर नै आज चाहिँ हामीले दुःख पाइरहेको हो क्या। विशेष गरेर चाहिँ यो कम्युनिस्ट भन्नेहरूलाई म भन्न चाहन्छु, उहाँहरूलाई सोध्न चाहन्छु कि चित्रबहादुर केसीको चाहिँ संहिता नै हुनु हुँदैन, यो संहिताले देश टुक्रिन्छ भन्ने पनि कम्युनिस्ट अरे, वामपन्थी अरे। अनि फेरि यो माओवादीको चाहिँ नि यो क्रान्तिकारीहरू, उनीहरूको चाहिँ बेसरी क्रान्तिकारीहरू फेरि उनीहरूको चाहिँ यो जाति कोनि के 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 भनेर चाहिँ त्यो हरेक किसिम फैलाएको भएर अहिले चाहिँ विभिन्न मान्छेहरूमा चाहिँ यो जातको र धर्मको कुरा भइरहेको छ, त्यो पनि कम्युनिस्ट अरे। अनि यो नेकपा एमाले चाहिँ फेरि यो उहाँहरूलाई सुन्दाखेरि अप्रिय लाग्न सक्छ, त्यो आलु जस्तो के गुन्द्रुकमा नि त्यो आलु सबैमा मिल्छ नि, आलु चाहिँ गुन्द्रुक पनि मिल्ने, मासु पनि मिल्ने, साग पनि मिल्ने, सबैमा मिल्ने। अनि यो पनि कम्युनिस्ट अरे। किनभनेदेखि तपाईँहरू सबैजना कम्युनिस्ट वामपन्थी हो भनेदेखि एक ढिका भएर आउनुहोस् त। तपाईँले चाहिँ एमालेको चाहिँ कुनै पनि अलिकति घटाउनुहोस्, माओवादीको नि कुनै घटाउनुहोस्, चित्रबहादुर केसीको नि घटाउनुहोस्, अनि यो सीपी मैनालीको नि सबैको घटाएर चाहिँ तपाईँहरू एक ढिका भएर आइदिनुहोस् न। यो के भन्छ यो लोकतान्त्रिक पार्टी भन्ने यो मधेसवादी पार्टी रे, यो काङ्ग्रेस पार्टी रे, राप्रपा रे, कुनै के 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 छाप्रापा के केहरू चाहिँ एकमुष्ट हुनुहोस्। तपाईँहरू चाहिँ कम्युनिस्टभन्दा छुट्टो भएको एकमुष्ट हुनुहोस् र कम्युनिस्टहरू चाहिँ सबैजना चाहिँ सबै भन्ने बेलामा हामी क्रान्तिकारी, हामी कम्युनिस्ट हो भने थरी थरीको भाषण गर्ने, देश र जनता लुटिराख्ने, अनि हामी नेपाली नागरिकहरूलाई चाहिँ तपाईँहरूले चाहिँ नचाहिने बनाइराख्ने। यस कारणले चाहिँ तपाईँहरू हुनु जबसम्म तपाईँहरू चाहिँ एकमुष्ट भएर देशको विकास र निकासको लागि काम गर्नुहुन्न तबसम्म यो देशमा कहिले पनि शान्ति हुँदैन। यो देशमा शान्ति नै साँच्ची नै शान्ति ल्याउने हो भनेदेखि यो कुनै पनि पार्टीको जरुरी छैन। अब नेपाली नागरिकहरू चाहिँ बौलाएर निस्किनुपर्छ कि ताकि यी पार्टीहरू सबैजनालाई लखाटे हुन्छ, खेराए हुन्छ। हिजो चाहिँ नि यो 46 सालतिरको कुरा गर्न चाहन्छु, त्योभन्दा पहिलाको पञ्चायती व्यवस्था, मेरो 35 सालको जन्म हो, त्यो पञ्चायती कालमा थियो, म अलिअलि थाहा छ मलाई। त्यतिखेर कस्तो चलन थियो भनेदेखि तपाईँको चाहिँ नि दसैँमा चाहिँ नि टिका लाउनुलाई चाहिँ नि त्यो उसको घरमा जानु पर्थ्यो कि कोच बुझ्ने कोचको घरमा भन्थ्यो, खै कसको घरमा चाहिँ प्रधान पञ्चको घरमा होला टिका लाउनु जाने चलन थियो। अनि त्यहाँबाट फेरि अनि उसको घरमा त्यो मिचारको घरमा हो कि कहाँ पनि टिका लाउनु जाने चलन थियो कि मैले जानेको बुझेको म सानो हुँदाखेरि। अनि तपाईँको चाहिँ नि मेरो घरमा चाहिँ नि मेरो गाउँमा चाहिँ नि एउटा सत्य कुरा हो, वास्तविक कुरा हो, यो बनावटी कुरा होइन। भिमे भन्ने तामाङ थियो, साह्रै गरिब हुनुहुन्थ्यो। उहाँले चाहिँ नि गोरु पाल्नु भएको थियो, एक हल गोरु पाल्नु भएको थियो। असार लाग्ने बेलामा जेठ अन्त्य भयो, अन्तिममा अन्तिममा असार लाग्ने बेलामा उहाँ चाहिँ नि बेसी झर्नुहुन्थ्यो काजी साहबहरूको काम गर्नुलाई के गोरु बुढी बोकेर चाहिँ नि जानुहुन्थ्यो। उसको लुगा चाहिँ के हुन्थ्यो भने सानो एउटा त्यो नाङ्गो लात छोप्ने एउटा कटोरा अनि त्यो लहरै लहर भएको चाहिँ नि दौरा बाँधेर टोपी फाटेको टोपी लाएर हलो जुवा काँधमा हालेर जानुहुन्थ्यो। अनि असारको अन्तिमतिर, साउनको अन्तिमतिर आधा आधीतिर बल्ल माथि आउनुहुन्थ्यो। भदौको टुप्पामा कोदो रोप्थ्यो, अनि कोदो फल्दै फल्दैन, भदौमा असारमा रोप्नुपर्ने कोदो भदौमा रोपेर काहीँ फल्छ, अनि खानु पुग्दैन थियो, फेरि पनि बोरा बोकेर त्यही काजी साहबको घरमा जानुहुन्थ्यो। त्यसको अन्त्य तपाईँहरूले साह्रै राम्रो त्यस्तो अन्याय अत्याचार तपाईँहरूले अन्त्य गर्नुभयो, तर त्यो अन्त्य गरेको बापत तपाईँहरूले अहिले के गर्नुभयो? त्यही काजी साहबहरू काङ्ग्रेस बनेको छ, त्यही काजी साहबहरू चाहिँ आज चाहिँ कम्युनिस्ट बनेको छ। आज चाहिँ नि भिमेको ठाउँमा भिमे नै छ, सीताको ठाउँमा सीतै छ। तपाईँहरूले परिवर्तन ल्याउनु नै के नै भयो र? आखिरी उही हो, पुरानो चाहिँ नि प्राणघातक रक्सीलाई नयाँ बोतलमा हालेर यो त्यही प्राणघातक रक्सी आज त्यो धिमेलाई पियाउँदै हुनुहुन्छ, त्यही सीता गुरुङलाई पियाउँदै हुनुहुन्छ। त्यति भन्छु। हस्, नमस्ते।
सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म ककनीबाट बुद्ध लामा।
हजुर भन्नुहोस् त।
अति जुन यो अहिले जुन भइरहेछ, जति धेरै हाम्रो श्रोताहरू बोल्दै हुनुहुन्छ नि यो राजनीतिक विषयमा, धर्मको विषयमा, र मैले पनि सुने र मैले लागेको के भनेदेखि मेरो विचारमा चाहिँ तपाईँको नेपालमा पहिलाको राजनीतिक युद्ध चाहिँ समस्या चाहिँ दरबार र दरबारिया र जनतामा थियो। अहिलेको राजनीति त अब भागबण्डमा धेरै नै भइसक्यो, तर एउटा समस्या चाहिँ राष्ट्रलाई ठुलो समस्या आएको छ। पहिलाको जुन आध्यात्मिक धार्मिक समस्यामा चाहिँ मुद्दा चाहिँ युद्ध चाहिँ तपाईँको जनै लाउने र जनै नलाउनेको थियो। अब फेरि तिनवटा एउटा मुद्दा थपिएको छ तपाईँको राष्ट्रलाई, जस्तै एउटा जनै लाउने, अर्को जनै नलाउने, अर्को मूर्ति नमान्ने। त्यसले गर्दा यो ठुलो यो तिनवटा के भन्छ एउटा उखानमा बिच्छू, भ्याकुता अनि सर्पको उखान जस्तो तिनतिरबाट कसलाई खाउँ भन्ने हेर्छ अरे घन्टौँसम्म। त्यसरी एक आपसमा तिनवटा बिच्छू, भ्याकुता, साँप त्यसरी एक आपसमा बसे जस्तै तपाईँको यो चाहिँ यो राष्ट्रमा चाहिँ यस्तो किसिमको ठुलो समस्या आएको छ। जस्तै यसलाई एक्जाम्पलमा भन्नुपर्दा टिबेटको राजा धर्मगुरु दलाई लामा श्यामर्पा रिम्पोछे पनि देशको यो ठुलो गहिरो समस्या आइपरेपछि थाहा भएपछि 12 वर्ष अगाडि नै टिबेट छोडेर यता लाग्नुभयो। उहाँको नाम थियो श्यामर्पा रिम्पोछे। उहाँ महागुरु हुनुहुन्छ, उहाँ बित्नु पनि भयो, देहान्त पनि भयो जर्मनीमा। र अहिले जति एउटा वामपन्थीले अर्को वामपन्थीको तिम्रो कान बाङ्गो छ भनेको जस्तो होइन कि तपाईँको एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टी तिम्रो खुट्टा अलिकति लुलो छ भनेको जस्तो कुरा होइन कि राष्ट्रमा ठुलो समस्या चाहिँ पहिला हेर्नुपर्ने हुन्छ। राष्ट्रमा आइपरेको ठुलो समस्यालाई चाहिँ आम जनता एकता भएर सङ्घ भन्छ बुद्धिस्ट धर्ममा। सङ्घ भनेको तपाईँको सङ्गठन हो, राष्ट्रिय सङ्गठन। त्यस्तै किसिमले चाहिँ गयो भने चाहिँ हामी नेपाल र नेपाली रहने हुन्छ। नत्र भने जस्तै पद्मसम्भव गुरु रिम्पोछेले टिबेटमा धर्म प्रचार गरेर फर्किने बेला भन्नुभएको थियो कि यो देशको राजा चाहिँ धर्मात्मी राजा हुन्छ, राजाको मन्त्रीहरू चाहिँ राक्षस जस्तो जन्मिन्छ, त्यस्तै गर्दा देश रहँदैन, टिबेट रहँदैन, टुक्रा टुक्रा हुन्छ र अर्कैको हातमा जान्छ भने चाहिँ यो धेरै धेरै शताब्दी अगाडि चाहिँ पद्मसम्भव गुरुले चाहिँ त्यो कुरो सम्बोधन गरेर फर्केको। त्यही पश्चात तपाईँको टिबेट अहिले रहेन, टिबेट अरूको देशमा हातमा गयो। ठुलो समस्या छ नेपालमा। तपाईँको राजनीतिक समस्या त केही छैन, उसले लुट्ने हो, अरूले लुट्ने हो, पालो पालो लुट्ने हो, त्यो समस्याले त केही जुट्दैन। तर एउटै समस्या चाहिँ तपाईँको जस्तै दक्षिण कोरिया पहिला 95% बुद्धिस्ट, त्यहाँ अहिले 95% क्रिस्चियन छ, 5% बुद्धिस्ट छ। जस्तै नेपालमा पनि त्यही नै हुन आँटेको चाहिँ तपाईँको छ। म सर्वधर्म ज्ञात दार्शनिक बुद्ध लामा मलाई चिनिन्छ नेपालमा। मैले धेरै ग्रन्थहरू अध्ययन गरेँ, चारै वेद अध्ययन गरिँदैछु। तर नेपालमा तपाईँको जस्तै रामायणमा रामले सुग्रीव बालीले मारेर सुग्रीवलाई राजा बनाइदियो। उसलाई जुन चाहिँ तपाईँको रावणलाई मारेर उसको भाइलाई राजा बनाइदियो, लङ्काको राजा। त्यो चाहिँ त्यो युगमा त्यस्तो भएको थियो भनेदेखि अहिले जुन युरोपको शक्तिशाली राष्ट्रहरूले चाहिँ इराकमा सद्दाम हुसेन मारेर आफ्नो पक्षको मान्छे राष्ट्रपति बनाइदियो। अफगानिस्तानमा त्यही चलिरहेछ। अनि तपाईँको उनीहरू चाहिँ गुरु मन्त्र, आध्यात्मिक मन्त्र, आध्यात्मिक सूत्रबाट चल्दैछ शक्तिशाली राष्ट्रहरू चाहिँ। नेपाल चाहिँ उही अरूको झोलामा अरूले लेखेको संविधानमा चल्दैछ। त्यसले गर्दाखेरि यो बहुत गहिरो कुरा हो। तपाईँ उनीहरूले चाहिँ हाम्रो धर्मभित्र रहेको ग्रन्थको नीति अनुसार राज्य सञ्चालन, अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चालन गरिरहेछ। तर नेपाली नेपाली चाहिँ एक आपसमा तिम्रो खुट्टा लुलो, तिम्रो कान बाङ, तिम्रो बोरी तर्रो, तेरो पार्टीको नीति यस्तो भनेर अल्झिरहेछ। तर राष्ट्रलाई ठुलो समस्या आइपरिसकेको छ। यसमा चाहिँ आध्यात्मिक बुद्धिजीवी सकलहरूले चाहिँ सबैले चाहिँ एकदम गर्ने बेला आएको, त्यति भन्दै म यही कुरा राख्न चाहन्छु।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। बुद्ध लामा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। यो हाम्रोमा ठाकुर दाइ, अब हामी मिडिया अनि जति मिडियामा राष्ट्रलाई माया गर्ने अब एकजुट भएर जानुपर्छ। यहाँ तिनवटा पोइजन छन्, यो तिनवटा पोइजनलाई विष हालेर मार्न सक्नुपर्छ अब हामी जनताले, अब मिडियाले। पोइजन भनेको के हो भने एक नम्बरको पोइजन यो सङ्गठन हो। दुई नम्बरको पोइजन भनेको तपाईँको यो राजनीति, यो एकजना दुईजना भए पनि सभासद बन्ने अनि यहाँ पार्टी मात्रै खोल्ने, यो पोइजन। तिन नम्बर भनेको यो भ्रष्टाचार पोइजन। यो पोइजनलाई जब त हामी विष हालेर मार्न सक्दैनौँ, यिनीहरूलाई जरादेखि निमठेर चाहिँ खाडल खनेर 7 फिट तल गहिरामा लगेर गाड्न सक्दैनौँ, तब त यहाँ केही हुँदैन। तपाईँको देशलाई बिगार्ने भनेको हाम्रो दुश्मन भनेकै यिनीहरू हुन्। यो दुश्मनले गर्दाखेरि हामी कहिल्यै पनि माथि लाग्न सक्दैनौँ, हाम्रो देश विकास पनि हुँदैन। यसले गर्दाखेरि हामीलाई धेरै समस्या अहिले भइराखेको छ। यो यसमा चाहिँ अब मिडियाहरू सम्पूर्ण लाग्नु पर्यो। तपाईँहरूले धेरै लागेको छ, इमेज च्यानलले धेरै योगदान दिएको छ यो देश र गरिब जनताका लागि। तर यहाँ कतिवटा मिडिया तपाईँको चाहिँ के छ भने एमालेको झोले झन्डे।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा कोही श्रोता मित्र हुनुहुन्थ्यो, उहाँ बाहिर भएको छ, फेरि आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ?
हेलो ठाकुरजी नमस्कार, म रमेश भण्डारी सिनामलबाट। म अस्ति बीबीसीले एउटा सन्दर्भ उठाएको थियो, त्यो कुरा गर्न चाहन्छु। बझाङमा चाहिँ बझाङको बारेमा एउटा समय सान्दर्भिक कुरा थियो, त्यो जनताको मनमुटु छुने कुरा थियो। हेर्नुहोस्, अहिले 21औं शताब्दीमा पनि 10-12 वर्षका बालिकाहरूले चाहिँ यौन पेसा गरेर चाहिँ त्यहाँ बझाङमा गरिराखेको। अब तपाईँको जोसुकै पनि बाटो हिँडिस उनीहरूले नाचेर पनि उनले मन मुक्त पारेर मन खुसी पारेर चाहिँ पैसा उनीहरूले लिने है। अब सरकारले यो ध्यान दिनु पर्यो कि उनीहरूलाई एउटा सरकारी आवासमा राखेर सबैलाई त्यस्तो 200-400 छन् रे। अब त्यस्तोलाई राखेर तपाईँको उनीहरूलाई तालिम दिने, ट्रेनिङ, पढ्नेलाई पढाउने, अनिखेरि रोजगारी दिने, त्यस्तो गर्यो भने उनीहरूको भविष्य उज्जवल हुने थियो। खोइ त नेपालमा गणतन्त्र आएको यही हो त, लोकतन्त्र आएको यही हो त, बझाङ जस्तो ठाउँमा यस्तो भइरहेको छ भन्ने बीबीसीले दिएको थियो। धन्यवाद, नमस्कार।
रमेश भण्डारी हुनुहुन्थ्यो। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस शाक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।